बवाल भयो, बवाल भयो, बवाल भयो अथवा बवाल हुन सकेन। महाशिवरात्रिको दिनदेखि रिलिज भएका तीनवटा चलचित्रहरू फेरि रेशम फिलिली, मायावी र लाज शरणम्, यी तिनटै चलचित्रले उथुलपुथुल मचाउनेछन्, धमाका मचाउनेछन्। अब आशाको किरण बनेर आएका छन् यी चलचित्रहरू। अब त केही न केही हुन्छ, धमाका आगो हुन्छ भनेर अनुमान लगाइएको थियो। तर धमाका आगो हुन सकेको छ त अथवा छैन, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। लाज शरणम्, मायावी र फेरि रेशम फिलिली यी तीनवटा चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 6 दिनलाई पुरा गरेका छन् र 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी लाज शरणम् चलचित्र त ब्लकबस्टर हुन्छ नै भनिएको थियो, के भयो स्थिति, के छ, यस विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मायावी र फेरि रेशम फिलिलीले पनि धमाका मचाउँछन् भनिएको थियो, के भयो त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको स्थिति के छ, दुधको दुध पानीको पानी सम्पूर्ण एउटा पनि कुरो नलुकाइकन व्यक्त गर्न गइरहेका छौँ सम्पूर्ण कुराहरू। नमस्कार, रेशमी मण्डकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र मायावीको बारेमा। चलचित्र मायावी पल शाहको लभ स्टोरी चलचित्र मायावी अत्यन्त उत्कृष्ट चलचित्र थियो पक्कै पनि। आफ्नो जनरामा, लभ स्टोरी जनराभित्र यो चलचित्र राम्रो हो भन्न सकिन्छ। तर चलचित्र राम्रो हुँदाहुँदै पनि दर्शकहरूको साथ सपोर्ट उपस्थिति भने राम्रो हुन सकेन। कहिलेकाहीँ भनिन्छ नि, राम्रो चिजको पनि राम्रो व्यापार नहुन सक्छ, त्यस्तै स्थिति भएको छ चलचित्र मायावीको। प्रोडक्ट राम्रो हो, फिल्म एकदमै राम्रो छ। पल शाह दीपिका प्रसाईको अभिनयको हिसाबले कुरा गर्ने हो भने फिल्मले हँसाउने रुवाउने सबै काम गर्छ। राजाराम पौडेलको कमेडीले तपाईँलाई पेट मिची मिची हँसाउँछ भने पल शाहको एकदम भावुक प्रेममा डुबेको अभिनय र जुन त्यागको जुन कथा छ त्यो कथाले तपाईँको हृदयलाई पक्कै पनि भाव विभोर बनाएर आँखाबाट आँसु पनि पक्कै पनि निकाल्नेछ। तर चलचित्रले दर्शकहरूलाई रुवाउनु त सफल पक्का पनि होला, यता प्रोड्युसर निर्देशकहरूलाई पनि रुवाउने हो कि भन्ने देखिएको छ, किनभने चलचित्रलाई राम्रो साथ सपोर्ट मिलिरहेको छैन। हुन त पल शाहका फ्यानहरू गइरहेका छन् फिल्म हेर्नको लागि, जस सो कम भए पनि occupancy on the spot ticket सेलिङमा अलिकति राम्रो भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। एडभान्स बुकिङमा चाहिँ त्यति बबाल जबरजस्त देखिएको छैन, तर on the spot ticket selling ठिकठाकै भइरहेको छ भन्न सकिन्छ। यो चलचित्रको सोमा एकदमै भारी गिरावट आएको छ, कलेक्सनमा पनि निकै भारी गिरावट आएको छ। यो चलचित्रले आज रिलिजको छैटौँ दिनमा करिब करिब 5 देखि 7 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ 1 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ, अनुमान लगाएका छौँ। हिजोको दिनसम्ममा करिब 95 लाखको रिपोर्ट थियो भने आजको दिनसहित गरेर 1 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यति कमाएर त कहाँ भयो, यो चलचित्रको बजेट त राम्रै होला, कम्तीमा पनि 1.5-2 करोड त होला होइन, कम्तीमा पनि। हुन त एक्ज्याक्ट बजेट त आएको छैन अफिसियल रिपोर्ट, तर 1.5-2 करोडको बजेट यसमा पक्का पनि छ। त्यो हिसाबले हेर्ने हो भने पनि अब यो चलचित्रले 3-4 करोड त कमाउनु पर्यो हिट हुनको लागि। अब कमाउने पो हो कि होइन, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। पल शाहका फ्यानहरूलाई एउटा चुनौती छ, अब हलसम्म फिल्म हेर्न जानुहोस् र अन्य आफ्नो साथीभाइ नातागोताहरूलाई पनि फिल्म हेर्न लैजानुहोस्, फिल्म राम्रो छ भनेर वर्ड अफ माउथ स्ट्रङ आयो भने पक्कै पनि अझै पनि समय छ चलचित्रले धमाका मचाउनको लागि। अझै विशेष परीक्षा भनेको भोलि मङ्गलबार र पर्सि बुधबार हुने देखिएको छ, किनभने डिल डे सुरु हुन्छ भोलि मङ्गलबार र पर्सि बुधबारको दिनमा। टिकट हाफ प्राइसमा पाइने भएको कारणले गर्दा एकदमै राम्रो सेलिङ हुन्छ चलचित्रको टिकट भोलिको दिनमा। हेरौँ मायावीको अवस्था भोलिको दिनदेखि एकदमै सुधारिएर एकदमै जनसागर उर्लिएर धमाका पो मचाउँछ कि भन्न सकिँदैन। कस्तो हुनेछ भोलिको दृश्य पक्कै पनि हामी चर्चा गर्नेछौँ, तर आजको दृश्यसम्ममा हेर्ने हो भने चलचित्रलाई निकै गाह्रो भइरहेको अवस्था देखिएको छ। यो प्रष्ट मात्रामा देखिएको कुरा हो। अब हेरौँ भोलिदेखि के हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणम् धुर्मुसको अभिनय अलिकति खल्लो भए पनि हाफभन्दा अगाडि अलिकति स्टोरी साह्रै स्लो भएर दिगदार लाग्ने झ्याउ लाग्ने भए पनि आफ्टर हाफ जब हाफ सकिन्छ नि त्यसपछिको जुन कर्णालीको कथा, दर्दनाक कथा, नेताहरूको घुसखोरी भ्रष्टाचारीको कथा होइन, इलिगल एक्टिभिटीको कथा र गरिब जनताहरूको दुःखको पराकाष्ठको कथा। त्यो कथाले पक्कै पनि हृदयलाई छुन्छ, भक्कानो छोडेर ड्वाकी ड्वा रुन मन लाग्छ। आँखाबाट आँसु सायद पत्थरको मुटु हुनेको मात्रै नहोला, यो फिल्म हेरेपछि नरुने मान्छे सायदै कम हुन्छ। त्यस्तो दर्दनाक कथा देखाइएको छ कर्णाली क्षेत्रको। स्वास्थ्य चौकी र पूर्वाधारको सुविधा नहुनाले र गरिबीको रेखामुनि बसेर एकदम दरिद्र जीवन बाँच्नाले मान्छेले कस्तो हदसम्मको दुःख पाइरहेको छ भन्ने कुराको देखाइएको छ पुरै चित्र प्रष्ट रूपमा। र त्यहाँबाट जितेका नेताहरूले चाहिँ के गरे त त्यो क्षेत्रको लागि भन्ने कुरा पनि ठुलो प्रश्न खडा गरेका छन्। अहिलेका नेताहरूलाई पनि ठुलो चुनौती दिएको छ यो चलचित्रले। सस्पेन्स, ट्विस्ट होइन, क्लाइमेक्समा एकदमै पर्फेक्ट देखिएको छ फिल्म र full pack movie, full entertaining movie हो भनेर भन्न सकिन्छ यो चलचित्रलाई। यो चलचित्रले नेपाली चलचित्रमा एउटा किसिमको चाहिँ तहल्का पिट्छ, आँधी तुफान ल्याउँछ होइन, सुनामी नै ल्याउँछ भन्नेको, तर त्यस्तो हुन भने सकिरहेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सन अहिले पछिल्लो समयमा अफिसियल आउँछ कि आउँछ कि आउँछ कि भनेर सकिगोनीको टिमप्रति धेरैले आश देखाइरहेको अवस्था छ। सबैले एकदमै राम्रो काम गरेका हुन्, तर विशेष अभिनय मन पराइएको भनेको विजय बराल, महेश त्रिपाठी र रेणुनाथ योगीको एकदमै अभिनय मन पराइएको थियो। अब चलचित्रले आगो बाल्छ, आगो बाल्छ, आगो बाल्छ भन्ने सङ्केत त देखाएको थियो रिलिजको पहिलो दिनमा। यो चलचित्रले यस्तो सङ्केत देखाएको थियो कि रिलिजको पहिलो दिनमा जसरी दसैँको बेलामा बाह्र गाउँ र छक्का पन्जा 5को महाधमाका भएको थियो नि, हो त्यस्तै महाधमाकाको माहौल बन्छ कि भनेर चाहिँ अनुमान लगाइएको थियो। चलचित्र हेरेर आइसकेपछि हामी पनि निकै उत्साहित थियौँ। हुन त अलिकति हाफ टाइमभन्दा अगाडिको जुन अलिकति स्लो र अलिकति बोरिङ पार्टले गर्दाखेरि यो चलचित्रलाई के असर गर्छ कि भनेको पक्कै पनि गर्यो, यो देख्न सकिन्छ। चलचित्रको वर्ड अफ माउथ मिक्स टाइपको आएको छ। कतिपयले एकदमै राम्रो यसको रिभ्यू दिएका छन् भने कतिपयले भने होइन त्यही कर्णालीको कथा बाहेक अरू त काम छैन यो फिल्म भन्ने पनि कुरा आएको हामीले देखेका छौँ। यो चलचित्रको रिलिजको पहिलो दिनमा यति राम्रो बक्स अफिस कलेक्सन भयो, पक्कै पनि वर्ड अफ माउथ स्ट्रङ आएको भए यो चलचित्रले पूर्णबहादुरको सारङ्गीको रेकर्डसम्म ब्रेक गर्न सक्ने तागत राख्दथ्यो। तर अलिकति वर्ड अफ माउथ मिक्स आएको कारणले गर्दा जस्तो रिलिजको पहिलो दिनमा धमाका भयो नि त्यस्तो धमाका भने पछिल्लो दिनमा हुन सकेन। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 2 करोड 80 लाख बराबरको भएको अनुमान लगाएको छ भने आजको दिनमा यो चलचित्रले करिब करिब 20देखि 25 लाख बराबरको कलेक्सन गरेर 3 करोडको आँकडालाई पुरा गर्यो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अब लाज शरणम् फिल्मको पनि बजेट लगभग लगभग 3 करोड बराबरको रहेको पनि कुरा आएको छ। अफिसियल त आएको छैन, तर 3 करोडको बजेट लगभग हो कि भन्ने कुरा मार्केटमा अहिले चलिरहेको छ। भने 3 करोडको बजेट छ भने अब 3 करोड बजेट लगानी गरेर बनाएको फिल्मले हिट हुनको लागि कम्तीमा पनि 6 करोड कमाउनु पर्छ भनेपछि बल्ल 3 करोडको आँकडा पुरा भयो। हुन त धेरै दिन भएको छैन, बल्ल 6 दिन भयो। लगभग लगभग हिट चाहिँ हुन्छ यो चलचित्र, तर ब्लकबस्टर भने हुने हो कि होइन यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। अब भोलि मङ्गलबार पर्सि बुधबार डिल डेमा कस्तो हुन्छ, त्यसपछिको दृश्य पक्कै पनि कस्तो रहला के थाहा, अचानक दर्शकहरू उर्लेर आउँछन् कि अथवा के हुन्छ त्यो हेर्न बाँकी नै छ। तर अहिलेसम्मको स्थितिलाई हेर्दा यो चलचित्र हिट चाहिँ हुन्छ, ब्लकबस्टर हुन चाहिँ अब गाह्रो हुने देखिएको छ। कता कता त हिटै हुन पनि गाह्रो हुने हो कि भन्ने पनि देखिएको चाहिँ छ। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। चलचित्र फेरि रेशम फिलिली विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, रविन्द्र झा, निर शाह, शिशिर वाङदेल लगायतका कलाकारहरू भएको चलचित्र नीरज महर्जनको निर्देशनमा बनेको चलचित्र फेरि रेशम फिलिली एउटा नेपालको युवाको वैदेशिक रोजगारसँग सम्बन्धित एउटा फिल्म हो। डिबी परेपछिको जीवनमा आउने उतार चढावको कथा होइन, कतार जान लागेको युवालाई डिबी परेपछि उसको जीवनमा आउने उतार चढावको कथा कमेडी रूपमा प्रस्तुत गरिएको छ। कथा त सामान्य नै छ, निकै सामान्य कथा छ, तर प्रस्तुतिकरणको हिसाबले पक्कै पनि राम्रो छ, फुल इन्टरटेनिङ मुभी हो भनेर भन्न सकिन्छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्र अहिले मायावी भन्दा पनि अलिकति अझै कम हो कि भन्ने अवस्था देखिएको छ बक्स अफिस कलेक्सनमा। यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 80देखि 85 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आजको दिनमा यो चलचित्रले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 90 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अब यो चलचित्रको पनि बजेट 1-1.5 करोडदेखि 2 करोडसम्मको हुन सक्ने अनुमान लगाएको छ। लगभग लगभग त्यस्तै जानकारी आएको छ, अफिसियल त आएको छैन, तर 1 देखि 2 करोडसम्म यसको बजेट हुनसक्छ। अब 1.5-2 करोडको बजेट रहेछ भने पनि यो चलचित्र हिट हुनको लागि 3 देखि 4 करोडभन्दा माथि कमाउनु पर्यो होइन? भनेपछि हिट हुन त यो चलचित्रलाई पनि भयङ्कर ऐया ऐया आत्तु आत्तु देखिएको छ, कतै फ्लप नै पो हुन्छ कि भन्ने पनि सम्भावना देखिएको छ। चलचित्र राम्रो हुँदाहुँदै पनि नचल्नुले पक्कै पनि नेपाली चलचित्र अहिले निराशजनक अवस्थाबाट गुज्रिनु परेको छ। अब यो निराशालाई फेरि आशामा बदल्नको लागि कसले सक्ला, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। राम्रै फिल्म ल्याए पनि नचल्ने अवस्था आएको छ नेपाली सिने जगतमा अहिले। अब के होला भविष्य, यो चाहिँ ठुलो चासोको विषय रहेको छ। लभ स्टोरी फिल्म पनि अब नचल्ने हो नेपाली मार्केटमा, के हो? त्यसै गरी सस्पेन्स फिल्म पनि नचल्ने हो नेपाली मार्केटमा, के हो? त्यसै गरी भूतको फिल्म पनि नचल्ने हो नेपाली मार्केटमा, थ्रिलिङ फिल्म पनि नचल्ने हो नेपाली मार्केटमा, त्यसपछि क्राइम बेस्ड मुभी चल्ने हो कि नचल्ने हो नेपाली मार्केटमा? अब यस्तो खालको मुभी बनाउन त कसैले पनि आँट गर्दैनन् कि के हो भन्ने पनि देखिएको छ। निकै नै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिनु परेको छ नेपाली सिने जगतमा यति बेला नेपाली फिल्महरू। अब यो सबै माहौललाई अब फेरि यो सुक्खा माहौललाई हरियालीमा छाउनको लागि त आउँदैछन् चलचित्रहरू धमाका धमाका। पक्कै पनि मार्केट सधैँ डाउन त हुँदैन, माथि पनि उकालो लाग्ला, तर कहिले लाग्छ यो हेर्न बाँकी नै छ। खैर अहिलेसम्मको स्थितिमा लाज शरणम् चाहिँ अलिकति दमदार फिल्म देखिएको छ र कलेक्सनको हिसाबले पनि एकदमै अगाडि छ। तर यो चलचित्रले पनि सोचे जस्तो गर्न सकेको छ भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। तपाईँहरूलाई के लाग्छ, किन यस्तो भइरहेको छ नेपाली सिने जगतमा? के फिल्मको कन्टेन्टमा दम नभएरै हो अथवा के भएर हो? प्रतिस्पर्धाले गर्दा हो अथवा यति बेला दर्शकहरूको मुड नै फिल्म नहेर्ने टाइपको भएर हो अथवा नेपाली सिने जगतमा अब मान्छेहरू फरक फरक टेस्टको मुभी, अब अलि युनिक टाइपको मुभीहरू खोज्ने बेला आएर हो, दर्शकको टेस्ट परिवर्तन भएर हो? के लाग्छ तपाईँलाई? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यी तिनवटा चलचित्रमध्ये तपाईँहरूलाई चाहिँ कुन मन पर्यो, सबैभन्दा बबाल लाग्यो कुन? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूको विचारमा यी तिनवटा चलचित्रमध्ये कसले आगो बाल्ला त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.